हेलो साथीहरू, वन्स अगेन welcome back. स्वागत छ तपाईँलाई आज हाम्रो फेरि एउटा नयाँ भिडियोमा। र वन्स अगेन म तपाईँहरूको समक्ष लिएर आइसकेको छु 2025 को लेटेस्ट महिन्द्रा स्कर्पियो क्लास एस है त। सो यसको भिडियो अलरेडी हाम्रो च्यानलमा छ, बट यो 2025मा चाहिँ यसमा एक दुईवटा केही चेन्जेसहरू भएको रहेछ है। त्यही भएर म तपाईँहरूलाई त्यो चेन्जहरूको बारेमा जानकारी दिनेछु र प्राइजहरू, फाइनेन्सहरू सब त्यसको बारेमा तपाईँलाई जानकारी त दिने नै छु है त। र बाई the way यो भिडियो बनाउनको लागि म चाहिँ हाम्रो चितवनको भरतपुरमा रहेको महिन्द्राको सोरुम आइसकेको छु है। र तपाईँ पनि यो गाडी अथवा यो गाडी अदरवाइज महिन्द्राको अन्य कुनै गाडीहरू लिन चाहनुहुन्छ भने हाम्रो सोरुममा यो भिजिट गर्न सक्नुहुन्छ। तपाईँलाई हाम्रो सोरुमको म मोबाइल नम्बरहरू, लोकेसन सब दिनेछु है त। So alright, so first of all त म तपाईँलाई यसको छोटो एउटा जानकारी दिन्छु। र फ्रन्टबाट हेर्नुहोस्, this is how look like. Specially तपाईँको यो महिन्द्राको ब्याजिङ आएको छ, ट्विन पिक लोगो क्रोममा आएको छ, लभली। Then तपाईँको अरू ग्रिल त ब्ल्याकमा रहेको छ है त। र फ्रन्ट बम्पर चाहिँ तपाईँको फुल ब्ल्याक युज भएको छ। र तपाईँको यसको एग्रेसिभ यो जुन हेडलाइटहरू लुक्स ब्युटिफुल है। र त्यसपछि यसमा नयाँ अपडेट भएर आएको के हो तपाईँलाई म सिधै भनिदिन्छु भन्दाखेरि पहिला चाहिँ तपाईँको यहाँ फुट रेस्ट यो पाउनुहुन्थेन है तपाईँको। अहिले चाहिँ देख्नुभयो होला यो चाहिँ तपाईँलाई कम्पनी फिटेड आएको छ। Then भित्र तपाईँको यो जुन पावर स्टेरिङहरूमा पनि तपाईँको चाहिँ होइन पावर स्टेरिङहरू हालिदिएको रहेछ विन्डोजमा होइन, त्यो उसको बारेमा अहिले तपाईँलाई देखाइदिन्छु है। र एकचोटि लुक्स हेर्न सक्नुहुन्छ, लुक्स चाहिँ गजबको छ है तपाईँको यो गाडी महिन्द्राको ब्याचिङ के अरे होइन। र यसमा चाहिँ तपाईँको 9 सिटर हो मैले भनिहालेँ। र साइडमा तपाईँको यो व्हाइट ब्ल्याकको जुन यो कलर कम्बिनेसन होइन, लुक्स अलिकति राम्रो छ है। र पछाडिबाट हेर्नुहोस् यस्तो लुक्स आउँछ गजबको, तपाईँको एलइडी लाइटहरू आएको छ, यहाँ स्कर्पियो लेखेको छ। Then यहाँ तपाईँले हेर्नुहोस् स्कर्पियो 10 क्लासिक एस लेखेको छ क्रोममा 3Dमा ब्याजिङ आएको छ, लभली। यहाँ देख्नुभयो होला अग्नि, हाम्रो यो चाहिँ नेपालमा महिन्द्राको यो अथराइज डिलर हो, मतलब उहाँहरूले नै बेच्नुहुन्छ नेपालमा है। र पछाडिबाट हेर्न सक्नुहुन्छ यहाँ तपाईँको I think camera चाहिँ छैन है, महिन्द्राको यो ट्विन पिक लोगो आएको छ। त्यसपछि अरू यो बम्परहरू टोइङ हुकहरू दिएको छ। अनि पछाडि तल एउटा स्पेयर टायर पनि आउँछ तपाईँको है, देख्नुभयो होला। र तपाईँको यहाँबाट यसरी तपाईँले ओपन गर्न सक्नुहुन्छ, स्कर्पियो लेखेको छ, लाइटहरू है देख्नुभयो होला है त। र ठिक छ, पछाडिबाट चाहिँ यस्तो लुक्स आउँछ। र तपाईँको मिररहरू I think यो सबै तपाईँको ब्ल्याक कलरमा आएको छ, देख्नुहोस् है। र यो गाडीको सबैभन्दा बेस्ट के भन्दाखेरि यसमा चाहिँ तपाईँको आउने चाहिँ एम हकको इन्जिन हो कि, देख्नुभयो होला है। यहाँ एम हकको ब्याजिङ पनि आएको छ इगलको, then यहाँ एम हक लेखेको छ क्रोम 3Dमा। यो साइड लाइटहरू हेलोजनमा आउँछ है। र स्टिल तपाईँको लाइट चक्काहरू हेर्नुहोस् स्टिल सेम छ है, देख्नुभयो होला। र यो जुन यो फ्रन्टको यो लुक चाहिँ वा गजब छ होइन त, क्या एग्रेसिभ लुक छ होइन। र तपाईँलाई हल्का यहाँ एयर भेन्टको उयो पनि दिएको छ। प्राइसको कुरा गर्नुपर्दा हाम्रो गाडीको प्राइस चाहिँ तपाईँको स्टिल सेम रहेछ है, 66 लाखै छ। प्राइसमा कुनै चेन्जेस छैन। बट जहाँसम्म मैले सुनेअनुसार अब छिटै नै नेपालको आर्थिक वर्ष क्लोजिङ हुँदैछ क्या होइन, बजेट भाषणहरू आउँछ। र जहाँसम्म मलाई लाग्छ यसको प्राइस चाहिँ छिटै नै बढ्नेवाला छ है। र चाबी हेर्नुहोस्, चाबी तपाईँको एकदम बेसिक आउँछ तपाईँको, देख्नुभयो होला। यहाँ महिन्द्राको पिक उतो पनि आएको छ, दुईवटा चाबी आउँछ तपाईँको है, देख्नुभयो होला। यहाँ कुनै तपाईँको त्यो होइन त्यो लक अनलक बटनहरू त्यस्तो केही दिएको चाहिँ छैन है। र तपाईँले फ्रन्ट बोनेट ओपन गर्न चाहिँ यो युज गर्नुपर्छ है। ल हेर्नुहोस्, र यसमा चाहिँ सबैभन्दा बेस्ट के छ भन्दा यो चाहिँ हाइड्रोलिक सिस्टम छ कि है, आरामसँग आफै लिफ्ट हुन्छ जान्छ है। र देख्नुभयो होला यो जब इन्जिन बोनेट ओपन हुने बित्तिकै तपाईँको यो चारवटै ब्लिङ्कर यो लाइटहरू चाहिँ अन हुन्छ है त। चले साथीहरू, यो हो हाम्रो इन्जिन होइन। सो सबैभन्दा बेस्ट भनेको यो गाडीको चाहिँ यही हो क्या। यसमा चाहिँ तपाईँलाई कम्पनीले चाहिँ 2.2 लिटरको चाहिँ 4 सिलिन्डरवाला टर्बो चार्ज डिजेल इन्जिन दिन्छ, जुन चाहिँ एम हक इन्जिन हो क्या है, जसको रिलायबिलिटी पर्फर्मेन्स गजबको हुनेवाला छ है त। सो यो चाहिँ तपाईँको एक्चुअली भनेपछि 2184 सिसीको हुनेवाला छ। र यसले चाहिँ तपाईँले 131.88 पिएसको पावर र त्यसपछि 300 न्युटन मिटरको चाहिँ टर्क यसले निकालेर दिन्छ है। यसमा तपाईँको 6 स्पिडको गियर बक्स आउँछ म्यानुअली है। अनि त्यसपछि यो चाहिँ हाम्रो रियर will drive है। सलाइट अब चाहिँ हामी भित्र जाउँ र तपाईँको ग्र्याब ह्यान्डल देख्नुभयो होला, फुल ब्ल्याक कलरमा आएको छ है। र यसमा नयाँ हानेको चाहिँ तपाईँको यो कन्ट्रोलर हो क्या है। सो अब चाहिँ तपाईँको चाहिँ पहिला चाहिँ यहाँ सेन्टरमा हुन्थ्यो भने कन्ट्रोलर, अहिले चाहिँ तपाईँको ड्राइभरले नै सबै विन्डोजको कन्ट्रोल पाउँछ तपाईँको कन्ट्रोल गर्न। यहाँ स्पिकर दिएको छ, मिरर चाहिँ तपाईँले यहाँबाट म्यानुअली एडजस्ट गर्नुहोस् है। यहाँ तपाईँको सामानहरू राख्ने ठाउँ पनि दिएको छ, हल्का हार्ड प्लास्टिक युज भएको छ है। र तपाईँको यहाँ चाहिँ स्टार्ट अटो स्टप अटो बटन फेरि आएको छ होइन। अनि यो फ्युलको गेजहरू अनि तपाईँको हेडलाइटहरूको एडजस्ट गर्न सक्नुहुन्छ। यो स्टियरिङ भइहाल्यो र सिट हेर्नुहोस् तपाईँको यसमा आउँछ निकै नै कम्फर्टेबल। र सिट चाहिँ तपाईँको माथि अगाडि पछाडि गर्न मिल्छ है, तपाईँको म्यानुअल एडजस्टमेन्ट छ। Then तपाईँको यो स्टियरिङ will पनि तपाईँको चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ। एकचोटि भित्र गएर पनि हेरौँ होइन। अलराइट, सो हाम्रो एसी चाहिँ छ है, दामी छ एसी। र एसीको फेसिलिटी चाहिँ जे होस् है। र तपाईँको बडी फर्स्ट अफ अल हेर्नुहोस् होइन, क्याबिन चाहिँ हाम्रो डुवल टोनमा आएको छ, तपाईँको देख्नुभयो होला ब्ल्याक एन्ड यो हल्का व्हाइट मिल्की टाइपको। र हार्ड प्लास्टिक युज भएको चाहिँ ठाम ठाममा देख्नुभयो होला दामी। र एसीको ब्लो चाहिँ खतरा लाग्यो है। र तपाईँको यो ल ग्लभ बक्स चाहिँ भयो, दुईवटा एयरब्याग दिन्छ है कम्पनीले तपाईँलाई। र यहाँ हेर्नुहोस् स्कर्पियो लेखेको छ क्रोम टचमा दामी है। र यहाँ पनि तपाईँले इन्डिभिजुअल एसीको यो डोरको ओपनर दिएर रहेछ। र यसमा चाहिँ अब नयाँ अपडेट भनेको चाहिँ यही हो है। यसमा चाहिँ तपाईँको पहिला यहाँ बोतल होल्डरहरू थिएन नि, अब चाहिँ तपाईँले बोतलहरू दिएको छ। ह्यान्ड ब्रेक भइहाल्यो, 6वटा तपाईँको म्यानुअल गियर बक्स आउँछ। अनि त्यसपछिको यो स्टियरिङ will भइहाल्यो, ट्विन पिकको लोगो आएको छ। र यो चाहिँ तपाईँको हार्ड प्लास्टिक युज भएको छ है। र तपाईँको यहाँ हेर्नुहोस्।
यो मिररहरूको लागि सनभाइजर, ल यहाँ मिरर पनि दिएको रहेछ। र त्यो साइडमा चाहिँ तपाईँलाई प्यासेन्जरलाई चाहिँ ग्राब ह्यान्डल दिएको छ र त्यसपछि यहाँ तपाईँको हेर्नुहोस् लाइटहरू पनि दिएको रहेछ है। र सिट चाहिँ दामी छ, सिट बेल्टहरू भइहाल्यो र एसीको कन्ट्रोलर छ होइन, तपाईँको कति चाहियो त्यो छ। र म्यानुअल गियर बक्स छ। यहाँ तपाईँको 12 भोल्टको चार्जर पनि दिएको रहेछ। प्लस यहाँ तपाईँको I think केही मोबाइलहरू राख्ने ठाउँ पनि दिएको छ। अरू त बेसिक है। र त्यसपछि यहाँ तपाईँको र बाई the way तपाईँको मेरो हेर्नु हाइट हेर्नुहोस् है। सो मेरो चाहिँ 5 फुट 5 इन्ची हाइट छ भने देख्नुभयो होला, निकै नै कम्फर्टेबल छ होइन। र यहाँबाट फ्रन्ट भ्यू चाहिँ गजबको छ है, तपाईँको देख्नुभयो होला, one of the best sitting position होइन। र प्लस यो फ्रन्ट बोनेट पनि अलिकति देखिने भएर चाहिँ सही छ कि यसको है। र यहाँबाट तपाईँले यहाँ वाइप एसीहरू लाइटहरू पनि अन गर्न सक्नुभयो होइन। र एकचोटि यहाँ तपाईँको यहाँ क्लस्टर हेर्नुहोस्, यहाँ तपाईँको चाहिँ आरपिएम मिटर छ, यहाँ तपाईँको स्पिडोमिटर भइहाल्यो। अनि त्यसपछि यहाँ तपाईँको बिचमा एउटा डिजिटल एलसिडी मिटर पनि दिएको छ जसमा ट्रिप मिटरहरू देखाएको छ। अनि त्यसपछि ओडोमिटर, इन्जिन टेम्परेचर, फ्युलको इन्डिकेटर छ, ट्रिप ए, ट्रिप बी, त्यस्तै हो बेसिक फिचर रहेको छ। यहाँबाट तपाईँले I think वाइपरहरू अन गर्न सक्नुभयो है। ल ठिक छ। र सिट चाहिँ एकदम कम्फर्टेबल लाग्यो मलाई है। ल जे होस् यहाँको सिटिङ पोजिसन चाहिँ गजब हो क्या। यो गाडीको मेन बस्नुको किन्नुको मेन कारण भनेको चाहिँ एकचोटि बाहिरको क्याबिन नोइज पनि राम्रो छ है। र यहाँ बस्नुको होइन तपाईँको यो कमान्डिङ पोजिसन होइन, यसरी ड्राइभ गर्नु। सो अब चाहिँ म तपाईँलाई पछाडि देखाइदिन्छु होइन कतिको कम्फर्टेबल छ। डोर चाहिँ तपाईँको बाई the way निकै नै वाइड ओपन हुँदो रहेछ है। र यहाँ पनि तपाईँको चाहिँ यहाँबाट ओपन गर्न सक्नुहुन्छ, देख्नुभयो होला वान टचमै ग्राब ह्यान्डल, सामान मोबाइलहरू केही राख्न सकियो होइन। यहाँ बोतल होल्डर दिएको छ। ल जाउँ पछाडिको सिट चाहिँ कस्तो छ। ओहो, सिट चाहिँ एकदम टोटली फ्ल्याट रहेछ है। तपाईँको हेडरेस्ट पनि दिएको छ, देख्यो सेन्टरमा चाहिँ छैन है। ग्राब ह्यान्डल पनि आउँछ। माथि गएर हेरौँ, ल हेर्नुहोस्, वाउ दामी छ है। ओहो थाई सपोर्ट चाहिँ गजबको थाई सपोर्ट है तपाईँको। र यहाँ तपाईँको बोतल होल्डर, एसीको ब्लोरहरू यहाँ कन्ट्रोल पनि दिएको छ है। र यहाँ ग्राब ह्यान्डल भइहाल्यो गजबको है। र निरुम ठिक छ है तपाईँको। र वान्स अगेन होइन, सो मेरो हाइट चाहिँ 5 फुट 5 इन्चीको छ र देख्नुभयो होला मेरो हेडरुमहरू राम्रो छ र थाई सपोर्ट पनि राम्रो छ है। र 3जना चाहिँ यहाँ मजारी बस्न सक्छ। र I think तपाईँले अलिकति म्यानेज गर्नुभयो भने यहाँ चाहिँ 4जना पनि मजारी बस्न सक्नुहुन्छ है। र तपाईँको क्याबिन हेर्नुहोस् न, यो स्पेसली यो डुअल टोन फिनिसमा आएको छ नि, त्यो ब्ल्याकको टचअप, then यो हल्का व्हाइटहरू, अनि यो black steering wheel looks beautiful है त। भ्यू पनि हेर्न सक्नुहुन्छ गजबको छ। र यसमा चाहिँ जुन यो एसी दिएको छ, एसी चाहिँ गजबको पावरफुल लाग्यो मलाई है। गाडीमा त्यस्तो इन्फोटेनमेन्टहरू त्यस्तो केही हेभी फिचरहरू चाहिँ दिएको छैन है। हुन त यो बेस मोडल हो है, बट गाडीको मेन यो गाडीको विशेषता भनेको चाहिँ तपाईँको यो जुन एमहक पावरफुल इन्जिन दिएको छ अनि रिलायबल होइन, long lasting engine, that's really cool है त। Then त्यसपछि यो गाडीको जुन यो कम्फर्ट लङ टुर गर्नको लागि चाहिँ गजबको हुनेवाला छ। र वान मोर थिङ होइन, तपाईँको पछाडि पनि यहाँ ल यहाँ पनि तपाईँको रिडिङ लाइटहरू दिएको रहेछ माथि। र पछाडिको यो चाहिँ तपाईँ 9 सिटरवाला हो, मैले अघि नै भनिहालेँ। यो सिटलाई चाहिँ तपाईँले फोल्ड गर्न सक्नुहुन्छ, युज गर्ने भए यसरी नगर्ने भए यत्तिकै राख्नुहोस् र युज गर्दा तपाईँ यो फोल्ड गरेर निकाल्न सक्नुहुन्छ। अदरवाइज तपाईँको कार्गो बक्स चाहिँ गजबको ठुलो रहेको छ है त। र गाडीको तपाईँको कम्फर्ट चाहिँ गजबको रहेको छ, देख्नुभयो होला। ल है, तपाईँको चाहिँ 4जनासँग मजासँग बस्न सक्नुहुन्छ। सो यहाँबाट चाहिँ तपाईँले रिफ्युल गर्न सक्नुहुन्छ डिजेल है। र यहाँ चाहिँ तपाईँको यो फ्युलको ट्याङ्कको क्यापेसिटी गर्दा चाहिँ 60 लिटरको रहेको छ। र हाम्रो गाडीको माइलेज चाहिँ तपाईँको 15 किलोमिटर पर लिटरको रहेको छ है त। यो टायरको साइज पनि एकचोटि कुरा गरिदिउँ। र हुन त मैले अघि नै भनिहालेँ यसमा चाहिँ स्टेयरिङ विल दिएको छ। र तपाईँको चाहिँ 235/65 17 इन्चको यो तपाईँको स्टिल रिम दिएको छ। र यदि तपाईँलाई चाहिँ यसमा एलोय लगाउन मन छ भने तपाईँले चाहिँ यो त्यो यहाँ गर्न सक्नुहुन्छ है। र फ्रन्टमा तपाईँले डिस्क ब्रेक दिन्छ र पछाडि चाहिँ तपाईँको ड्रम ब्रेक दिएको छ। र एउटा कुरा मैले भनिहालेँ, यसमा पनि तपाईँले चाहिँ यदि रुफ रेल लगाउन चाहनुहुन्छ भने लाइक यस्तै है, तपाईँले यस्तो रुफ रेल लाउने भए चाहिँ त्यो पनि छ यहाँ। र तपाईँ रुफ रेल लगाउँदा चाहिँ हाम्रो सोरुमले चाहिँ तपाईँलाई चाहिँ एकदम विशेष डिस्काउन्ट पनि दिनेवाला छ है त। र ओभरअल अब गाडीको कुरा गर्नुपर्दा बुट स्पेस पछाडिको कुरा गर्नुपर्दा मैले अघि नै भनिहालेँ यसमा चाहिँ तपाईँको लगभग 460 लिटरको चाहिँ स्पेस हुनेवाला छ। र हुन त तपाईँले यहाँ सिट हो क्यारे होइन, र देख्नुभयो होला निकै नै वाइड ओपन हुन्छ, देख्नुभयो होला यहाँ तपाईँको यस्तो छ, ग्राब ह्यान्डल पनि सब दिएको छ, सफ्ट टच युज भएको छ। र यसको तल तपाईँको एउटा स्पेयर टायर पनि हुन्छ। र तपाईँले चाह्यो भने यसलाई सिटको रूपमा पनि युज गर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ तपाईँको 9 सिटर हो। अदरवाइज तपाईँले चाहिँ यसलाई बुटको रूपमा युज गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ 460 लिटरको चाहिँ तपाईँको स्पेस रहेको छ। सब यो गाडीको वेटको कुरा गरौँ। हाम्रो गाडीको वेट रहेको छ तपाईँको चाहिँ 2610 केजीको। र यसको ग्राउन्ड क्लियरेन्स चाहिँ निकै राम्रो छ कि तपाईँको चाहिँ 209 एमएमको ग्राउन्ड क्लियरेन्स रहेको छ होइन। नेपालको जस्तोसुकै रोडको लागि पनि यो गाडी चाहिँ एकदम पर्फेक्ट हुन आउँछ। र गाडीको लम्बाइको कुरा गर्नुहुन्छ भने हाम्रो चाहिँ 4.4 मिटरको लम्बाइ रहेको छ। हाइटको कुरा गर्नुहुन्छ भने 1.99 मिटरको हाइट रहेको छ। र चौडाइ चाहिँ हाम्रो 1.82 मिटरको चौडाइ हुनेवाला चाहिँ त। र यसको सबैभन्दा राम्रो भनेको चाहिँ सस्पेन्सन है। यसमा तपाईँलाई फ्रन्टमा चाहिँ डबल विसबोन टाइपको चाहिँ इन्डिपेन्डेन्ट फ्रन्ट कोइल सस्पेन्सन दिएको छ। त्यस्तै पछाडि चाहिँ तपाईँलाई multi link coil spring suspension दिएको छ, जुन चाहिँ एन्टी रोल होइन सिस्टम पनि रहेको छ, एन्टी रोल बार है। सो यो गाडीको चाहिँ तपाईँको मैले अघि नै भनिहालेँ है, तपाईँले चाहिँ नेपालको जस्तोसुकै ठाउँमा लानुहोस् चाहे होइन, मनाङ मुस्ताङ अफरोडिङ गर्नुहोस्, बेस्ट हुनेवाला छ। नम्बर 1 भनेको चाहिँ तपाईँको चाहिँ यसको पावरफुल इन्जिन, एमहकको इन्जिन दिएको छ होइन, 300 न्युटन मिटरको टर्क। अर्को भनेको तपाईँको यो ब्युटिफुल तपाईँको एकदम पावरफुल सस्पेन्सन है। अनि त्यसपछि अर्को भनेको कम्फर्ट, गाडीमा चाहिँ निकै राम्रो कम्फर्ट रहेको छ। Then अहिले यो ग्राब हेरेर आएको छ नि तलको फुट स्टेपहरू होइन, जसले गर्दा गाडीको लुक्स अलिकति झन् कम्फर्टेबल भएको छ, प्र्याक्टिकल भएको छ। Then अर्को भनेको तपाईँको यो गाडीको चाहिँ ब्युटिफुल डिजाइन है त। सो यो चाहिँ केही मोटामोटी यही हो गाडीको होइन। र सबैभन्दा बेस्ट भनेको चाहिँ गाडीको चाहिँ तपाईँको एक दुईवटा भित्र अपडेट आए तापनि गाडीको प्राइसमा चाहिँ कुनै पनि अपडेट आएको छैन। स्टिल तपाईँको चाहिँ 66 लाख रहेको छ। र तपाईँले चाहिँ कुनै पनि आफूसँग भएको पुरानो गाडीहरू ल्याएर एक्सचेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो सोरुममा आएर एक्सचेन्ज पनि गर्न सक्नुहुन्छ। र फाइनेन्समा लिन चाहनुहुन्छ भने फाइनेन्स पनि हामीसँग एभाइलेबल छ। र पर्सनलतर्फ चाहिँ तपाईँले 40% डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ र बाँकीको 60% चाहिँ तपाईँले फाइनेन्स गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँ सस्ताको आउनुहुन्छ भने चाहिँ तपाईँको चाहिँ 30-70 रहेको छ। मतलब तपाईँले चाहिँ मिनिमम 30% डाउन पेमेन्ट गरेर बाँकी रहेको 70% चाहिँ तपाईँले चाहिँ फाइनेन्समा लान पनि सक्नुहुन्छ। र गाडीले चाहिँ तपाईँलाई I think हाम्रो सोरुमले चाहिँ जहाँसम्म मलाई लाग्छ 4वटा सर्भिस फ्रीमा दिनेछ। तपाईँको एक लाख किलोमिटरसम्म होइन इन्जिन वारेन्टी हुनेवाला छ। त्यस्तै तपाईँको अरू के भन्नुपर्दा तपाईँको चाहिँ अर्को I think 10,000 चाहिँ यसको चाहिँ सर्भिस इन्टरभल रहेको छ है, 10,000 किलोमिटर है त। सो भनेपछि राम्रो एउटा फिचर रहेको छ है त। ल ठिक छ साथीहरू होइन, बेसिक चाहिँ यति नै हो होइन। सो देख्न सक्नुहुन्छ ब्युटिफुल कलर कम्बिनेसन है रहेको छ। र यो गाडीको बारेमा थप तपाईँले डिटेलमा जानकारी लिन चाहनुहुन्छ, टेस्ट ड्राइभ गर्न चाहनुहुन्छ होइन, बाई गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ हाम्रो यो चितवनको भरतपुरमा रहेको महेन्द्रको सोरुममा आउनुपर्ने हुन्छ। भरतपुर 9 होइन त दाइ? ए भरतपुर 12 है, सरी। ल ठिक छ, तपाईँले हाम्रो सोरुमको म मोबाइल नम्बरहरू लोकेसन पनि सब यहाँ दिनेछु। So alright guys, thank you so much for watching होइन। आजलाई यति होइन। सो भिडियो तपाईँलाई कस्तो लाग्यो, यदि भिडियो इन्फर्मेटिभ लागेमा प्लिज लाइक गरिदिनु होला र यस्तै यस्तै भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै बिदा लिन चाहन्छु। बाई।